जय श्री राधे, जय श्री राधे। ओम जय जय राधा रमण हरि, जय जय नवल किशोर, जय जय गोपीचित चोर प्रभु, जय जय माखन चोर। परम मंगलमय परात्पर अकारण करुणा वरुणालय भक्तवाञ्छा कल्पतरु तडित विनन्द पीताम्बरधारी मुर मुकुटधारी श्रद्धेय प्रभु यशोदानन्दनका चरणमा नमन गर्दै आउनुहोस्। हामीहरू श्रीमद्भागवत महापुराणको कथालाई श्रवण गर्दै थियौँ। महापुराण अन्तर्गत पद्मपुराणले गाइएको महात्म्यको म हजुरहरूलाई कथा प्रसङ्ग बताउँदै थिएँ। हामीहरूले प्रथम अध्यायको कथालाई श्रवण गरिसकेका छौँ महात्म्यको। अब हामीहरू द्वितीय अध्यायलाई श्रवण गर्नेछौँ। आदरणीय भक्त सज्जन, अत्यन्त विकराल परिस्थिति छ अहिले। कोरोनाको महामारीको कारणले गर्दा हजुरहरू धेरैजना आफ्नै घरमा बसिराख्नु भएको छ। कोही त कोरोनाको सङ्क्रमित भएर क्वारेन्टाइनभित्र हुनुहुन्छ होला। तर हजुरहरूले यो क्वारेन्टाइनभित्र भएको समयमा के गर्ने भन्दा यो क्वारेन्टाइनभित्र भएको समयमा भगवानको सत्सङ्ग गर्नुहोस्, भगवानको कथा सुन्नुहोस्। यसले नै हजुरहरूलाई भुक्ति र मुक्ति दुवै दिनेवाला छ। आदरणीय भक्त सज्जन, अर्को कुरो, यस विकराल परिस्थितिमा हजुरहरूले कसरी बिताउने भन्दाखेरि यस विकराल परिस्थितिमा हजुरहरूले जब बिहान प्रातःकालमा क्वारेन्टाइनभित्र यदि कोही हुनुहुन्छ भने प्रातःकालमा उठ्नुहोस्। उठ्ने बित्तिकै स्नान गर्नुहोस्। स्नान गरिसकेपछि गायत्री मन्त्रको अनिवार्य रूपमा अनुष्ठान गर्नुहोस्। गायत्रीको अनुष्ठान गरिसकेपछि केही बेरसम्म भगवानको कथा श्रवण गर्नुहोस्। यसै गरी हजुरहरूले विभिन्न युट्युबमा गएर सत्सङ्गहरूलाई श्रवण गर्नुहोस्। यसै गरेर हजुरहरूले काव्य उपन्यासहरूको किताबलाई मगाउनुहोस् अनि शास्त्रका किताबलाई मगाउनुहोस्। अनन्त हरि हरि अनन्त हरि कथा अनन्त भन्छ शास्त्रले। हरि अनन्त, भगवानको नाम अनन्त छ, भगवानको कथा अनन्त छ अनि भगवानका शास्त्र पनि अनन्त छन्। हजुरहरूले भगवानका शास्त्रलाई झिकाउनुहोस्। यति बेला एउटा शास्त्रलाई तयार गर्नुहोस् न। अनि हजुरहरूलाई यो जुन निराशतापनमा भित्र हुनुहुन्छ नि, अनि हजुरहरूले मोबाइलमा धेरै न्युज हेर्ने कामलाई बन्द गरिदिनुहोस्। न्युजमा धेरै भयावह स्थिति देखाइरहेको छ अहिले। अनि श्रद्धाञ्जली हजुरहरूले फेसबुक पोस्टमा हेर्नुभयो भने धेरै श्रद्धाञ्जली देख्नुहुन्छ। त्यो फेसबुक पोस्टलाई पनि हजुरहरू क्वारेन्टाइनभित्र हुनुहुन्छ भने बन्द गरिदिनुहोस् र हजुरले भगवानको कथा, भगवानको चिन्तन आदिलाई गरेर बस्नुहोस् भन्दै आउनुहोस्। अब हामीहरू कथामा प्रवेश गरौँ। यहाँनिर भक्तिको कष्टको निवारणको लागि पनि भगवानले भक्ति महारानीलाई भन्नुभयो। के भन्नुभयो? हाम्रो पनि कष्ट छ, अहिले हामीलाई पनि कष्ट परेको छ अनि हामी जति पनि संसारमा व्यक्ति छौँ हामी सबैलाई कष्ट परेको होला। यो हामीसँग घटाएर हेर्ने कथा हो क्या भक्त सज्जन। यहाँ भक्तिको कष्टको लागि पनि यहाँ भन्नुभएको छ र हाम्रो कष्टको लागि पनि के गर्नुपर्छ, एउटै मिल्दोजुल्दो छ यहाँनिर कथा प्रसङ्ग। वृथा खेदयसे बाले अहो चिन्ता तुरा कथम श्रीकृष्ण चरणाम्भोजम स्मरः दुःखं गमिष्यति। ए बाले, हे भक्ति, तिमी चिन्ता नल्याऊ। कथम किन चिन्ता लिन्छौ? चिन्ताले त चितामा पुर्याउँछ भक्त सज्जन। यसै कारणले गर्दा ज्यादा चिन्ता लिनु हुँदैन। भनिन्छ चिताले त मरिसकेको हाम्रो मृत शरीरलाई जलाउँछ भने चिन्ताले त हामी जीवित छँदै जिउँदो मान्छेलाई जलाउँदछ। मान्छे हामीहरू खडा छौँ तर चिन्ताले हामीलाई भित्रभित्रै जलाइसकेको छ। जसले चिन्ताले जलाइसकेको छ उसले जीवनमा कुनै पनि प्रकारको प्रगति उन्नति गर्न सक्दैन। यसै कारणले गर्दा चिन्तालाई बन्द गर्नुहोस्। यहाँनिर भक्ति महारानीलाई पनि त्यही भन्नुहुन्छ, ए भक्ति तिमी चिन्ता नल्याऊ। के गर्ने त चिन्ताबाट निस्किने उपाय के छ त भन्दा श्रीकृष्ण चरणाम भोजम, श्रीकृष्ण भगवानको चरणा कमलको ध्यान गर, तिम्रो दुःखम गमिष्यति, दुःख निवारण हुनेछ भनेर भगवान कृष्णको चरण कमलको चिन्तन गर्न लगाउनु भयो। अरे भगवान कृष्णको चरण कमलको चिन्तन किन गर्ने भन्नुहुन्छ होला? ब्रह्मा विष्णु महेश्वरले पनि उनै कृष्णको चरणको ध्यान गर्दछन् भने हामीले पनि उनै कृष्ण चिन्तन गर्नुपर्दछ। द्रौपदीलाई रक्षा गर्नेवाला अनि जसले कौरवलाई नाश गर्नेवाला र ब्रजमा भएका गोप गोपिनीलाई पाल्नेवाला त्यस्तो भगवान श्रीकृष्ण अहिले क्वापिनो गतः कहाँ जानुभएको छ र? कहीँ जानुभएको छैन। हे भक्ति, अब तिमी भगवानको चिन्तन गरेर बताउनु भयो। भक्त सज्जन, अगाडि गएर भन्नुहुन्छ, तिमी त भगवानको प्राणभन्दा पनि प्रिय छौ। भगवानले जति आफ्नो प्राणलाई माया गरिबक्सनुहुन्छ त्यसको ज्यादा तिमीलाई माया गर्नुहुन्छ, किनकि त्वं तु भक्ति प्रिया तस्य सततं प्राणतोधिका त्वया हुतस्तु भगवान याति नीच गृहेष्वपि। त्वं तु भक्ति प्रिया तस्य, तिमी त भगवानको प्राणभन्दा पनि प्रिय छौ। तिम्रो लागि त भगवान उच्च नीच कुनै पनि जातिलाई हेर्नुहुन्न। भगवान नीचको घरमा पनि जानुहुन्छ, विदुरजीको घरमा जानुभयो, शबरीको घरमा जानुभयो। शबरी शूद्र कुलकी थिइन्, विदुर दासी पुत्र हुनुहुन्थ्यो। भगवानले विदुरको रक्षा गर्नुभयो, शबरीको पनि रक्षा गर्नुभयो। शबरीको त झन् अझै जुठो पहिर खानुभयो प्रभुले। तार्दछौ सारा जमाना प्रभु हामीलाई पनि तारन। भगवानले सारा जमानालाई विभिन्न प्रकारका न्यु पारेर तार्नु भएको छ। भगवानलाई प्राप्ति गर्न कहाँ सजिलो छ र भक्त सज्जन? धेरै भित्र डुब्यो भने हामीले महात्माको कथा श्रवण गर्न सक्दैनौँ। हामी धेरै भित्र नडुबिकन अब महात्मामा निस्किनेछौँ। अनि नारदजीले ज्ञान र वैराग्य नाम गरेका जुन भक्ति महारानीका दुई पुत्र थिए, ती त वृद्ध भएर भक्ति महारानीका काखमा सुतिरहेका थिए। तिनीहरूलाई जाग, हे ज्ञान जाग, हे वैराग्य जाग भन्नुहुन्छ। ज्ञानम प्रबुध्यताम शीघ्रम रे वैराग्य प्रबुध्यताम, हे ज्ञान हे वैराग्य तिमीहरू जाग भनेर नारदजीले उपाय लगाउन लाग्नुभयो। के गर्नुहुन्छ त भन्दा वेद पाठ गर्न लाग्नुभयो। स्वस्ति वाचन पूर्वकम, अर्थात् उहाँले सस्वर वेद पाठ गर्नुभयो। वेद पाठ गर्दा पनि हामीहरूले अत्यन्त वेद पढेका ब्राह्मणहरूलाई बोलाएर वेद पाठ गर्न लगाउनुपर्छ, किनभनेदेखि वेदमा सार स्वर मिलाएर उच्चारण गर्दा मात्र हस्तभ्रष्ट स्वर भ्रष्टम न वेद फलमश्नुते भन्छ। यदि हात बिग्रियो भनेदेखि, स्वर बिग्रियो भनेदेखि वेदको फल प्राप्त हुँदैन, वेदको अनर्थ लाग्दछ। यसै कारणले गर्दा हामीले स्पष्ट रूपमा वेद पाठ गराउनु पर्दछ र गर्ने गर्नुपर्दछ। बरु जानिँदैन भने नगरौँ, तर धेरै ठुलो दोष छ भनेर बताउँदछ शास्त्रले। अनि यसै गरी अगाडि गएर गीता पाठ गर्नुभयो, तब पनि ज्ञान र वैराग्य जागेनन्। ज्ञान र वैराग्य नजागिसकेपछि भक्त सज्जन आकाशवाणी भयो, अरे देवर्षि नारद हजुर उद्यम गर्नुहोस्। जसले जीवनमा उद्यम गर्दछ त्यो नै जीवनमा अगाडि बढ्दछ। उद्यमः सफलस्तेयं भविष्यति न संशयः भन्नुहुन्छ। जसले जीवनमा उद्यम गर्दछ नि त्यो नै अगाडि गएर सफल भन्दछ। उद्यम परिश्रम नगरिकन सफल भनेको को छ? नरेन्द्र मोदी, भारतकै प्रधानमन्त्री हेर्नुहोस् न, नरेन्द्र मोदी एक गरिबको छोरा थिए, उनी अहिले भारतको प्रधानमन्त्री बनेका छन्। हो, त्यो उद्यमको प्रभाव हो भक्त सज्जन। यदि उद्यम गऱ्यौँ भनेदेखि धेरै गरिब व्यक्तिहरू पनि धनी भएका कथाहरू धेरै आउँछन्। अहिले हजुरलाई सबै कथा श्रवण गराएर यहाँ सम्भव हुँदैन। र उद्यम गर्नुभयो भनेदेखि कुनै कार्यमा यदि हजुरले हात हाल्नु भएको छ भने त्यो कार्यलाई हजुरले जसरी सफलताको शिखरमा पुग्नुपर्नेछ। हजुरहरू सगरमाथा चढ्दै हुनुहुन्छ, सगरमाथा चढ्दा विभिन्न प्रकारको बाधा अवरोध आउन सक्छ। त्यो बाधा अवरोधलाई पन्छाउँदै पन्छाउँदै सगरमाथा चढ्ने व्यक्तिले शिखरसम्म पुग्दछ भक्त सज्जन। त्यस्तै हजुरहरूले पनि जीवनमा यदि अगाडि बढ्नु छ भने उद्यम गर्नुपर्दछ। नारदजीलाई पनि यहाँनिर भयो, यहाँनिर यही कुरो बताउनुहुन्छ। अनि अर्को कुरो नारदजीलाई भन्नुभयो, एतदर्थं तु सत्कर्म सुरर्षे त्वं समाचर। अनि उद्यम गर त भनौँ, तर के उद्यम गर्ने भन्दा यहाँनिर बताउनु भयो सत्कर्म गर। सत्कर्म भनेको के हो त? अब नारदजीले सत्कर्म भनेको के हो त यो कुरो थाहा पाउनको लागि भनेर ऋषिहरूको आश्रमतर्फ प्रस्थान गर्नुभयो, सन्तहरूको आश्रमतर्फ प्रस्थान गर्नुभयो। कसैले गीता पाठ गर्नु भने, कसैले वेद पाठ गर्नु भने, कसैले जप, कसैले तप भने, तर नारदजीले भन्नुभयो मैले सबै उपाय अपनाइसकेँ, ज्ञान र वैराग्य जागेनन्। नजागिसकेपछि यहाँनिर के भयो त भन्दा सत्कर्म भनेको के हो भनेर कसैले पत्ता लगाउन सकेनन्। यहाँनिर बताउनुहुन्छ, मुखीभूतास्तथान्ये तु कियन्तस्तु पलायिताः।
सन्तहरूले त के गर्न आँटे भनेदेखि देवर्षि नारद आउँदै हुनुहुन्छ, अब हामीलाई आएर सत्सङ्गको बारेमा सोध्नुहुन्छ, सत्सङ्ग भनेको के हो यो कुरो सोध्दै हुनुहुन्छ है देवर्षि नारदले आएर भनेर बताउनु। सन्तहरूमा छलफल भएछ। अनि एउटा आश्रमको शिष्यले गएर अर्को आश्रमको शिष्यलाई भनेछन्, देवर्षि नारद आउँदै हुनुहुन्छ, यहाँ सत्कर्मको बारेमा सोध्नुहुन्छ है भनिदिनु। गुरुजी मौन व्रत धारण गरेर बस्नुभएको छ। कसैले भन्छन् गुरुजी अहिले ध्यानमा बस्नुभएको छ, अहिले गुरुजी बोल्नुहुन्न भनेर भने, तर कसैले पनि त्यो सत्कर्म भनेको के हो भनेर उत्तर दिन सकेनन्। त्यसपछि नारदजी महाराज त्यहाँबाट अत्यन्त निराश भएर, अत्यन्त विरक्ति भएर हरिद्वारमा पुग्नु भएको थियो। त्यहाँनिर नारदजीले आफ्नो चारजना दाजुहरूलाई भेट्नुभयो, सनत, सनातन, सनत कुमार, यी चारजना दाजुभाइलाई भेट्नुभयो। अनि चारजना दाजुभाइहरूले देख्नुभयो नारदजीलाई यसो हेर्दाखेरि त मुख अत्यन्त मलिन बनाएर बस्नुभएको छ नारदजी। यस्तो अवस्थामा देख्नुभएको थियो, विलक्षण स्वभाव छ आदरणीय भक्त सज्जन। त्यसपछि चिन्ताको कारण सोध्नुभयो, अगाडिको प्रसङ्गमा पनि श्रवण गरिसकेका थियौँ। अब यहाँनिर आएर नारदजीको भेट भएको प्रसङ्ग आउँछ। अनि नारदजीले आज आएर सनकादि कुमारहरूको प्रशंसा गर्न लाग्नुभयो। भक्त सज्जन, यदि हामीहरूले पनि कोहीसँग शिक्षा लिनुपर्छ भनेदेखि हामीहरूले झुक्न जान्नुपर्दछ, उहाँहरूको प्रशंसा गर्नुपर्दछ, उहाँहरूलाई प्रसन्न तुल्याउनु पर्दछ, अनि मात्र शिक्षा ग्रहण गर्न हामीहरू योग्य हुनेछौँ। हामीले गएर कसैलाई ठाडै सोध्यौँ भनेदेखि काहीँ हामीले त भुल गरेनौँ, यो कुरो पनि विचार गर्नुपर्दछ भक्त सज्जन। शास्त्रले के भन्छ भनेदेखि प्रिय वाक्य प्रदानेन सर्वे तुष्यन्ति जन्तवः, यस्मात् वाक्य प्रदानेन वचनेका दरिद्रता। यदि हामीले मिठो बोल्यौँ भनेदेखि हामीहरूसँग सबैजना प्रसन्न हुन्छन्। अनि बोल्नमा किन कन्जुस्याइ गर्ने, बोल्नमा किन दरिद्री गर्ने, बोल्नमा दरिद्री कहिले नगर्नुहोस्। जीवनमा हजुरहरूले सबैको माया पाउनुहुनेछ। के तपाईँले जीवनमा कसैको माया पाइराख्नु भएको छैन? यदि छैन भने आफ्नो बोलीलाई सच्याएर हेर्नुहोस् त, सबैलाई मधुर मिठो शिष्ट भाषामा बोल्नुहोस् त, तपाईँलाई सबैले माया गर्नेछन् भक्त सज्जन। अगाडि गएर यहाँनिर बताउनुहुन्छ, हरिशरणमेवं हि नित्यम येषां मुखे वचः। नित्य निरन्तर सनकादि कुमारहरू त हरि शरणम हरि शरणम हरि शरणम भनेर बस्नुहुन्छ। अतः काल समाधिष्ठा जरा युष्मन् नबाधते, जसले भगवानको चिन्तन गरेर बस्छ नि। अघि पनि हजुरहरूलाई मैले भने विकराल परिस्थिति छ, जसले भगवानको चिन्तन गरेर बस्छ उसलाई मृत्युको कुनै पनि प्रकारको भय हुँदैन। अतः काल समाधिष्ठा जरा युष्मन् नबाधते, यहाँ त्यही बताउनुहुन्छ जसले भगवानको मन्त्र जप्दछ हजुरहरूलाई त कालले पनि केही गर्न सक्दैन भनेर नारदजीले यहाँनिर सनकादि कुमारहरूलाई भन्नुभएको छ। अगाडि गएर भन्नुहुन्छ, हजुरहरूको एक भ्रुभङ्ग मात्रेण द्वारपाल हरे पुरा, हजुरहरूले एक कटाक्ष गर्ने बित्तिकै भगवानका द्वारपाल जो जय र विजय नाम गएका थिए तिनीहरू संसारमा आएर 3 जन्मसम्म राक्षस बन्नु पर्यो। रावण, कुम्भकर्ण, शिशुपाल, दन्तवक्त्र, हिरण्याक्ष, हिरण्यकश्यप बन्नु पर्यो र उनीहरू धेरै कष्ट भोग्नु पर्यो। यस्तो हुनुहुन्छ हजुरहरू भनेर यहाँनिर प्रशंसा गर्नुभयो भक्त सज्जन। त्यसपछि अगाडि गएर बताउनुहुन्छ, मा चिन्तां कुरु देवर्षे हर्ष चित्ते समावह उपायः सुख साध्योत्र वर्तते पूर्व एव हि। कुमारहरूले अब सनकादि कुमारहरूले अब नारदलाई भन्न लाग्नुभयो, हे देवर्षि नारद, अब हजुर चिन्ता नगर्नुहोस्, हर्षम अब हर्षले गदगद हुनुहोस्, हर्षम चित्ते समावह। यदि हामीले पनि हाम्रो जीवनमा चिन्ता लिन छोड्यौँ र आजदेखि हर्ष सबैजनाले, यदि कसैले हजुरलाई गाली गर्दैछन् भने हजुरहरूले के गर्ने? यदि हजुरलाई कसैले गाली, पति पत्नी बिच पनि कहिलेकाहीँ झगडा हुन्छ, पति पत्नी बिच झगडा भएन भनेदेखि एउटा उपाय, साह्रै राम्रो उपाय छ भक्त सज्जन। यदि हजुरलाई पत्नीले गाली गर्दैछिन् भनेदेखि पति चुप्प लागेर बस्दिनुहोस् त। यदि पत्नीले गाली गरिन् भनेदेखि पति चुप्प लागेर बस्नुहोस् त, कसरी हुँदो रहेछ झगडा हेरौँ।
अनि हजुरहरू पनि पत्नीले पनि बोल्ने, पतिले पनि बोल्ने, यस्तो प्रकारले कहाँ हुन्छ र? यहाँनिर बताउनुहुन्छ हर्षम चित्ते समावह। यदि हामीले हर्षले गदगद भयौँ भनेदेखि हाम्रो जीवन सदैव उज्जवल हुन्छ। उपाय सुख साध्युत्र, फेरि तपाईँलाई उपाय पनि त अगाडि नै पाइसक्नु भएको छ नि, सत्कर्म गर भनेर। आउनुहोस्, अब यो सत्कर्म भनेको के हो यसको बारेमा जानकारी राख्नु आवश्यक छ भक्त सज्जन। सत्कर्म सूचको नूनम ज्ञान यज्ञ स्मृतो बुधैः श्रीमद्भागवतालापः सतु गीतः सुकादिभिः। सत्कर्म भनेको अरू केही होइन भक्त सज्जन, यो त श्रीमद्भागवत हो। श्रीमद्भागवतालापः सतु गीत सुकादिभिः, यहाँनिर बताउनुहुन्छ आदरणीय भक्त सज्जन, यो सत्कर्म भनेको त श्रीमद्भागवत नै हो। यदि श्रीमद्भागवतको हामीले निश्चलपूर्वक श्रवण गऱ्यौँ भनेदेखि सत्कर्मको प्राप्त गर्नेछौँ, सत्कर्म प्राप्त गर्नेछौँ भक्त सज्जन। यहाँनिर बताउनुहुन्छ श्रीमद्भागवतालापः, सत्कर्म भनेको अरू केही होइन, त्यो सत्कर्म भनेको त श्रीमद्भागवत हो। सतु गीत सुकादिभिः, त्यो श्रीमद्भागवत कसले गान गर्नुभयो त भन्दा शुक शौनक आदि गरेका ऋषिहरूले गान गर्नुभएको यो नै श्रीमद्भागवत नै सत्कर्म हो। यसै कारणले गर्दा भक्त सज्जन हजुरहरूले पनि सत्कर्म गर्नुहोस्, खराब कर्म नगर्नुहोस्। जीवनमा यदि हजुरले सत्यमा रहनुभयो, सत्कर्म गरेर रहनुभयो भने हजुरलाई कसैले औँलो ठड्याउन सक्ने छैन। तर हजुर नै दुष्कर्म गर्नुहुन्छ भने हजुरलाई धेरैजनाले औँलो ठड्याउन सक्छन्। यदि हजुरले सत्कर्म गर्नुभएको छ, हजुरलाई संसारमा हजुरलाई सताए भने पनि तर परमात्माले हजुरको हृदय हजार आँखाले हेर्दै हुनुहुन्छ, परमात्माले हजुरको रक्षा गर्नुहुनेछ। यसै कारणले गर्दा सत्कर्म गर्नुहोस्। भाग्योदयेन बहुजन्म समर्जितेन सत्सङ्गमं च लभते पुरुषो यदा वै अज्ञान हेतुकृतमोहमदान्धकार नाशं विदाय हि ततो दयते विवेकः। नारदजीले अब सनकादि कुमारहरूको प्रशंसा गर्दै भन्नुहुन्छ, हजुरहरू जस्तो सन्तको दर्शन त कहाँ त्यति सजिलै प्राप्त हुन्छ होला, हुन्छ र हजार जन्मको भाग्यको उदय भएपछि मात्र हजुरहरू जस्तो सन्तको दर्शन प्राप्त हुन्छ। आज मेरो करोडौँ जन्मको भाग्यको उदय भएछ, आज मैले हजुर जस्तो सन्तको दर्शन प्राप्त गरेँ र मैले सत्सङ्गलाई प्राप्त गरेँ। आदरणीय मेरा प्यारा दाजुहरू, अब हजुरले मलाई अज्ञान रूपी अन्धकारलाई हरण गरेर मेरो जति पनि भित्र भएका काम क्रोध लोभ मोह छ ती सम्पूर्णलाई नाश गरिदिनुहुनेछ र भक्ति ज्ञान वैराग्यलाई स्थापित गराउनुहुनेछ। अब मलाई कुनै पनि प्रकारको भय भएन, अब मलाई कुनै पनि प्रकारको चिन्ता छैन भनेर यस प्रकारले सनकादि कुमारहरूको प्रशंसा गर्नुभयो। आदरणीय भक्त सज्जन, यदि हजुरहरूले पनि कसैको प्रशंसा गर्नुभयो भनेदेखि हजुरलाई जीवनमा सदैव उहाँहरूले साथ दिनुहुनेछ भन्दै आजको यो छोटो मिठो प्रसङ्ग हजुरलाई यथामति वाचन गरेँ। वाचन गर्ने क्रममा कुनै भुल भएमा उनी हरि भगवानले परिपूर्ण गरिदिनुहुन्छ। अस्तु, जय होस्, सबैको मङ्गल होस्। सबैजनाले भगवानको कथा भगवानको चिन्तन गर्दै गर्दै यो विषम परिस्थितिलाई बिताउनुहोला। जय होस्, जय होस्, जय होस्।